मेरो नाम सोमबहादुर कार्की, घर मेरो ओखलढुङ्गा, मलुम गाउँपालिका 1 मा पर्छ।
हाम्रो महान आत्मज्ञानी आत्मदर्शी स्वर्ग राष्ट्र विभूति महागुरु प्रागनन्द पद्धति अब जीवन पद्धति अपनाउनेहरूको पनि केही अरू दुनियाँमा भएको भन्दा अलिकति फरक खालकोहरू हुनसक्छ, फरकहरू हुन्छन्, ती ख्याल गर्नु पर्यो।
आत्मादेखि नै सन्तुष्टि भएर मेरो परिवार, मेरो छोरा आकाश कार्की, श्रीमती माया च्याम्जुङ सहित हामी यही परिवार चाहिँ यो धर्ममा प्रवेश गरेका।
अनि ती मध्येमा पनि यो किराँत
तपाईँले त गुरुलाई नै भेट्नु भएको छ, कुन सालमा भेट्नु भएको हो
हजुर,
धर्म
तपाईँले?
मैले गुरु
संस्कारलाई चाहिँ प्रकृति मैत्री कसो हो, प्रकृति पूजक हौ तिमीहरू, प्रकृति मैत्री चाहिँ कस्तो हुन्छ, खाँटी प्रकृति मैत्री र विधि यो हो।
2069 सालदेखि नै भेटाएको हुँ आत्मानन्द गुरुलाई। त्यसपछि रेगुलर एक तपाईँको सालमा सके भने म 3 चोटि, सक्दै सकिनँ 2 चोटि, अझै सकिनँ भने पनि म एकचोटि वर्षमा एकचोटि लारुम्बा पुगेकै हुन्छु।
ठाउँ ठाउँमा तपाईँको प्रकृतिसँग कन्ट्राडिक्ट नमिल्ने खालले हाम्रो चलन प्रचलनहरू भएको छ भनिने छ, तिनीहरूलाई सुधार गर्दै
मेरो सबै परिवार मेरो उपस्थित हुन्छ। म माल्यार्पण कार्यक्रममा, म हिजो अस्ति भर्खर म कार्यक्रममा गएर आएको, मेरो परिवार फ्यामिली शुद्ध लिएर गएर म आएको। अहिले यहाँ त भरम धेरै छरिएको छ। मेरो आत्माले चाहिँ जीवित महादेव के भन्ने, अब किरातेश्वर महादेव भन्ने के, अब यो भाषाको अलिक अप्ठ्यारो परिस्थितिले परेर हाङसङ थेवा भन्ने के, साँच्चै भन्नुपर्दाखेरि यो धरतीमा महादेव आफै उत्पत्ति हुनुभएको आत्मानन्द गुरु, मलाई त्यति पुनः विश्वास मेरो आत्मा जित्नु भएको छ।
तपाईँले गुरुलाई भेट्नुभन्दा अगाडि के उहाँको नाम सुन्नुभएको थियो?
मैले उहाँको नाम म धेरै पछाडि धर्ममा लागेँ, मेरो लगभग उमेर अब काम नलाग्ने भइसकेपछि धर्ममा लागेको मान्छे, युवा अवस्थामा मैले सुनेको थिइनँ। त्यसपछि मैले एउटा फोटो भेटाएको थिएँ आत्मानन्द गुरुको, फागुनन्द गुरुको, अनि उहाँको बारेमा अध्ययन गर्दै जाँदाखेरि चाहिँ आत्मानन्द गुरु हुनुहुन्छ भन्ने कुरो चाहिँ मैले धेरै ढिलो थाहा पाएको।
गुरुको के चाहिँ कुराले त्यस्तो चित्त बुझ्यो कि तपाईँ धर्ममा साट्टै प्रवेश गर्नुभयो?
यो कस्तो सृष्टि रहेछ भने आज हामी यहाँ एउटा विश्व मानव शान्तिको लागि एउटा पूजा गरिरहेछौँ। आज मानव एकताको लागि यो चाहिँ तपाईँको गौरीघाटमा हामी आज एउटा यो सेवा लगाइरहेका छौँ।
विश्व शान्ति तथा मानव एकताको लागि।
त्यस्तै आत्मानन्द गुरुले चाहिँ संसारलाई सबैको, त हामी एउटा मात्रै यो धर्म होला कि तपाईँको चाहिँ माङ र हाङ दुइटैको पूजा गर्ने भनिकन,
त्यो तुम सेवा साबाले त्यो माइक्रोफोन चलाउनु हो र त्यो करिब लाधुङसेमी तथा लाधुङसेमी सेवा यो धार्मिक कार्यक्रम सम्पन्न गर्न गइराखेका छौँ।
यो मैले बुझेको, हामी माङको पनि पूजा गर्छौँ, हाङको पनि पूजा गर्छौँ। यो कुराले मलाई एकदम प्रभाव, धरतीको पूजा गर्ने, प्रकृतिको पूजा गर्ने धर्म यो मात्रै हो। यो अरूले तपाईँको गर्छ, गुरुले नै यो तपाईँको चाहिँ।
यसको लागि हामी चार पाला भेला भएका छौँ, आजको दिन अर्पण गरेका छौँ।
अनि मलाई एउटा जति मैले अध्ययन गर्दै गएँ, हेर्दै गएँ, पढ्दै गएँ, त्यसले गर्दाखेरि अब मेरो पुस्तासम्म सबै कुरा चाहिँ मैले यही धर्ममा अर्पण गरेको छु।
सबैले परिवारले चाहिँ कुनै तागेर निवा फुमामाङलाई सम्झेर चाहिँ प्रार्थना गरौँ। अघि नै भनियो बिमारी कोही कोही के कोही पेटको, त्यहाँनिर तातो पानी चिसो पानीहरू छ, त्यो ल्याएर दबाई पनि खाँदै गर्नु पर्यो,
यस किराँत तपाईँलाई यस्तो लाग्छ, तपाईँ जस्तै किराँत सम्प्रदायको त हुनुहुन्न,
म
बालबच्चा ख्याल गर्दै गर्नु पर्यो, एक्सिडेन्ट हुनु
तपाईँले आफै भन्नुभयो भनेपछि यो धर्ममा जात सम्प्रदायको
होइन,
दिनु भएन, या
किराँत धर्ममा भेद छैन।
यो तपाईँ मैले हजुरलाई 4-5वटा कुरा बताएँ।
फोनहरू के भन्छ अब
मैले यो कुरा गुरुसित राखेको छु।
मान्छेको विभिन्न विचार हुन्छ, आफ्नो फोन सोनहरू चाहिँ यसो थुतिन्छ गरिन्छ, यो आदि कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ।
हावा आत्मानन्द गुरुले भन्नुभएको छ, हावा, पानी, धर्म यो कसैको निजी हुँदैन।
र यहाँहरूलाई यी कुराहरू जानकारी गराए। आज के हो, काठमाडौँ उपत्यकाव्यापी ऐतिहासिक सेसे चोमेन सेवा सामसामा साक्मुरा वादेम्मा तथा येत लाधुङसेमी हिजो 26 को बेलुकी रातिदेखि आज 27 को 2 बजे सरदर 5 बजेसम्ममा सिध्याउनेछौँ।
यो मेन कुरो एउटा कुरो के छ भने क्षेत्री बाहुनले यो धर्म बुझेन। हामी हाङसङ थेवाको एउटै सन्तान हौँ, हामी एउटै मान्छे हौँ, तर बुझ्न सकेन। तर यो धर्म मान्नलाई आत्मा चाहिँ शुद्धता हुनुपर्छ, त्याग हुन सक्नु पर्यो। कुनै चिजको हत्या गरेर यो धर्म मान्न सकिँदैन, होइन?
र यी कुराहरूलाई ख्याल गर्दै चाहिँ हामी सबै प्रार्थनामा सरिक हौँ।
म तपाईँको जुन दिनदेखि यो धर्ममा प्रवेश गरेँ त्यो दिनदेखि मेरो जिन्दगी भनेको स्वर्ग नै यहीँ हो, स्वर्गको अनुभूति यहीँ भइरहेछ।
भरे पनि भेट्ने बाचा गर्दै अहिलेलाई सेवा।
म कुनै
कस्तो छ हजुरलाई यसको भविष्य कस्तो देख्नुहुन्छ?
सेवारो तुतुगेन तुम्याङ याग्लागेन सुहाङ सिसागेन मेन्चिन नालिगेन थाङबेन केरेको सेवारो सुक्साङले सेवा फेन्साङले सेवा
होइन, भविष्य त तपाईँ हामीले बनाउने हो। भविष्य किरात धर्म सम्बन्धी कसरी बनाउने भन्ने कुरो उहाँको अरू जातिमा जन्म हुनुहुन्थ्यो भनेदेखि, अरू राष्ट्रमा जन्म हुन्थ्यो भने कति हुन्थ्यो।
युङमाले यरी ताजेङमा मेनुनेलो सेवाको युङमाले यरी ताजेङमा मेनुनेलो तुतुगेन तुम्याङ याग्लागेन सुहाङ सिसागेन मेन्चिन नालिगेन थाङबेन केरेको सेवारो
तर हामीले एउटा काम के गर्नुपर्छ भनेदेखि जुनसुकै जाति होस्, जुनसुकै पार्टी होस्, यो सृष्टिसँग आएको धर्म हो। मैले योभन्दा अगाडि पनि एउटा इन्टरभ्यू दिएको छु। सृष्टिसँग आएको धर्म हो कि प्रकृतिसँगै आएको धर्म हो, हाङसङ थेवाको पूजा गर्ने धर्म हो।
मुन्दुमलु पोमा निमाले केरेक्लु निवा इतुमलो मुखाकी युङिरो केरेकले सेवारो सेवा सावाले नेबातुबा पानी नुरिकाङ खेप्सुमलो मुन्दुमो यो सपनाबा मुन्दुम लुम्नाबा पानी नुरिकाङ खेप्सुमलो सेसे साङसाङ चोगी आङ केरेकाङ सेवा तेन ओ युङिरो केरेके सेवा तेन ओ युङिरो सेसे साङसाङ चोक मेन्जाए सेवा तेन ओ युङि मेलो केरेक्लो सेवारो शिवादिन खाउन केरेकले अल्लाह खेप्सुमलो तेरुमलो लासेमी नामसेमी हान्दुमाङ सेवा मुन्दुङ केरिरो तागेरा निवा फुङमाङले सेवारो यास्या कुइम थाङ्नु फुङजी फुङजोङनु खजिरी फुङ्नु माङसेवा चोगिरो कुतुगेन तुम्याङ याग्लागेन सुवाङ सिसागेन मेन्चिङ लालुगेन थाङबेन केरेको सेवारो।
यसले गर्दाखेरि तपाईँको यो धर्ममा चाहिँ निर्ढुक्क तरिकाले हामीले गुरुलाई बाहिर निकालेर प्रवचन गराउन सक्नुपर्छ। हाम्रो गुरुले न कुनै स्कुल पढ्नु भएको छ, न कुनै कलेज पढ्नु भएको छ। उहाँले प्रवचन दिँदाखेरि न कुनै किताब हेरेर दिनुहुन्छ। तर उहाँको जस्तो त्यति प्रवचन दिनु पर्यो भने चाहिँ बाहुनले त गएर तपाईँको चाहिँ बनारसमा गएर चाहिँ 10 वर्ष पढेर अध्ययन गरेर आएर दिनुपर्छ। तर हामी चाहिँ विशुद्ध तपाईँको उहाँले चाहिँ दिएको कुरामा चाहिँ अहिले एउटा मलाई कता कता लाग्छ त्यति बोल्ने अधिकार त छैन होला होइन। सिद्धि शक्ति प्राप्त भइसकेको मान्छेहरूले गुरु बिर्स्यो कि भन्ने मैले शङ्का गरिरहेको छु। हिजो ओढारमा बस्ने मान्छेहरू गुरुको सिद्धि शक्तिले आज बिल्डिङमा बस्न पाएको छ।
अब सेवा चोक पोग्न चोक अब सेवा सुरु हुन लागिरहेछ।
हिजो गाई चराउने मान्छेहरू आज गुरुको सिद्धि शक्तिले हङकङको युकेको लाउरे भएको छ।
येत लादुङ सेमी सेवा सुरु हुन गइरहेको छ। विश्व किरा हाम्रो विश्व शान्ति मानव एकताको लागि आज हाम्रो यो ललितपुर, भक्तपुर र काठमाडौँ जिल्ला लगायत सम्पूर्ण संसारका धर्मावलम्बीहरू हामीले यहाँ प्रतिनिधि गरेर सेवा लगाइरहेका छौँ।
गुरुको सिद्धि शक्तिले भएको चिज हो यो। र अझ आज हामीले 2 रुपियाँ पैसा गुरुको नाममा चढायौँ भने, हामीले आत्मानन्द गुरुलाई पैसा चढायौँ भनेर मान्छेहरूले भनेको मैले सुनेको छु। म अस्ति मौवामा कार्यक्रममा गएको थिएँ।
यो सेवामा सबैजनाले सेवा गरेर बसौँ।
मौवामा कार्यक्रममा जाँदाखेरि त्यहाँको एउटा ग्रुपले कस्तो कुरा गर्छ भनेदेखि तपाईँको ठक्क तपाईँको यो गुरु माउआमा दिन होइन लिन आउनु भएको भन्ने कुरा गर्छ।
खाना खाएकोले यसो हात जोडेर फुलपाती हातमा लिएर बसौँ। सेवामा बस्नुभन्दा अगाडि सेसे सम्याङ च्वा भन्छौँ, साम्यावा युपावा च्वा हामीले गेटमा राखेका छौँ।
जसले मैले हिजो मात्रै एउटा कार्यक्रम हेरेको थिएँ, महागुरुले खुकुरी दिनुभएको, देव क्लास दिनुभएको एकजना बुढी आमाको इन्टरभ्यू मैले हिजो अध्ययन हिजो मात्रै हेर्न पाएको थिएँ।
त्यो गेटमा राखेको साम्यावा युपावा च्वा फुल्किएर बसौँ र नुन खाएका हामी कोही पनि भक्तजन छौँ भने सेवा गरेर अलग्गै हामी सेवा गरेर हातमा फुलेर बसौँ भन्न चाहन्छु।
भनेपछि तपाईँको सिद्धि शक्ति प्राप्त अहिलेसम्म जीवनमा जे माग्यो त्यही भएको छ।
र कोही हामी नुन नखाइकन हामी सेवामा बसेका
धन चाहिनेले धन मागेको छ, घर चाहिनेले घर मागेको छ, तर स्वास्थ्य चाहिनेले स्वास्थ्य मागेको छ,
तपाईँको भनाइ चाहिँ त्यस्तो व्यक्तिहरूले चाहिँ बिर्सिँदै गए।
छौँ, शुद्ध छौँ भने हामी चरु पोल्नको लागि चाहिँ एकदम शुद्ध खानपिन नगरिकन बस्नेहरू मात्र सेवामा हामीले चरु पोलौँ भनेर म भन्न चाहन्छु।
बिर्सिँदै गयो। तपाईँको जो मान्छेले मान्नुपर्ने हो, जो जाति त्यसले गर्नुपर्ने हो, त्यो सबै मान्छेले, नेपाली मान्छेले तपाईँको अरू जातिमा, बाहुन जातिमा उहाँको जन्म भएको भएदेखि आज विश्वमा प्रचार हुन्थ्यो क्या।
किनकि यो येत लादुङ सेमी भनेको अष्ट सेवा हो, अष्ट हवन सेवा भन्छौँ।
हिजो हाम्रो भोटाने शरणार्थी साथीहरू भोटानबाट नेपालमा आएर यो धर्मलाई अलिकति प्रचार गरेर अलिकति विश्वव्यापी गरिदिनु भएको छ।
यो अष्ट हवन यज्ञमा हामीले खेलाची गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हामी पुजारीहरूले, भर्सक पुजारीहरूले मात्र
उहाँहरूलाई हृदयबाट सेवा गर्नुपर्छ। हेर्नुहोस्, मैले जानेको कुरा है। र
अरू केही छ हजुरको?
मेरो
हवन लाउन चाहिँ म अनुरोध गर्दछु, किनकि हामी पुजारीहरूले मन्त्र अनुसार वाचन गरेपछि सबैको सेवा लाग्न सक्छ।
व्यापक प्रचार होस्, हृदयदेखि नै सम्मान गरौँ आत्मानन्द गुरुलाई।
त्यस कारणले सम्पूर्ण म अनुरोध गर्दछु सेवारो।
फेरि पनि यही धरतीमा उहाँको पुनः जन्म होस् भनेर हामीले योभन्दा तन्दुरुस्तीका साथ सेवा गरौँ। हस्, सेवा।
सेवारो। विश्व।